केपी कमरेड दुर्गा प्रसाई तपाईको पार्टीको पूर्व केन्द्रीय सदस्य हो, दुर्गा कमरेड हो, त्यसकारण त्यो तपाईमा पनि कमरेडी भावना छ भने दुर्गा प्रसाईलाई सम्झाउनुहोस्। सँगै टेबलमा बसेर दुर्गा प्रसाईसँग भात खाएको तस्बिरहरू हामीले हेरेका छौँ। ए बाबा, नुनको सोझो गर्नु भन्ने त हाम्रो धर्मशास्त्रमा लेखिएको छ। तपाईहरूले दुर्गा प्रसाईको नुन खानु भएको छ, नुन खाएको व्यक्तिलाई पनि तपाईहरू घात गर्ने, तपाईहरू राजालाई पनि घात गर्ने, तपाईहरू जनता लुट्ने, मुलुक लुट्ने, कहिलेसम्म लुट्ने के? रविजीलाई भन्यौँ पार्टी कार्यालयमा नलुक्नुहोस्, तपाईँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले तपाईँले दिएको अभिव्यक्ति बीसौँ लाखले एकै रातमा हेरिराखेको छ, तपाईँ सडकमा आउनुहोस् र साँचो लोकतन्त्र ल्याउनुहोस्। अब यो व्यवस्था फाल्नुपर्छ। तपाईँ यदि सडकमा आउनुभयो भने हामी तपाईँलाई 81 82मै प्रधानमन्त्री बनाइदिन सक्छौँ, 84सम्म पर्खिन पर्दैन भनेर भनेका थियौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन, आज लुकेर बस्नु भएको छ। महान जनयुद्धले त उपलब्धि दिन सकेन, हामीले लडेर ल्याएको लोकतन्त्रले हामीलाई लोकको अगाडि लज्जा नमानिकन, शिर नझुकाइकन हिँड्न सक्ने परिस्थिति पनि निर्माण गरिँदैन। प्रचण्ड कमरेड एकचोटि देश बोक्नका लागि, देश बोक्ने योद्धा दुर्गा प्रसाईको रिहाईको लागि तपाईँले संसदभित्र माग गर्नुपर्छ कि प्रधानमन्त्रीसँग माग गर्नुपर्छ कि जनताको अगाडि आएर उभिएर भन्नुपर्छ कि तपाईँ साँच्चै देशको नेता हो भने म प्रचण्ड कमरेडलाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई म आग्रह गर्छु, जनयुद्धका महानायक प्रचण्डलाई, तपाईँको जनयुद्धले जनतालाई केही पनि उपलब्ध दिन सकेन। भारतसँगको नाकाबन्दी ताका हामीले केपी ओली जिन्दाबाद भनेकै हो र हामीले भारतको विरोध गरेकै हो, तर त्यो विरोध आजसम्म कायम किन रहन सकेन? आजसम्म हामीले किन केपी ओली जिन्दाबाद भन्न सकेनौँ? आज केपी ओली जहाँ गयो त्यहीँ अनेक स्वरहरू सुनिएका छन्। प्रधानमन्त्री केपी ओलीजी, मलाई अदालतले अपदस्थ गर्यो, अब परमादेशले अर्को सरकार बनाउँदैछ, यो अदालत प्रचण्डले जे भन्यो त्यही भन्छ भनेर भनिराख्नु भएको थियो। हामीले नेताहरूलाई भनिराखेका छौँ, अझै पनि समय छ, अझै पनि सच्चिनुहोस् भनेर भनिराखेका छौँ। तपाईँहरू सत्ता कब्जाको अभ्यासमा हुनुहुन्छ। विश्वको कुनै यो राजनीतिक इतिहास छैन, कुनै राजनीतिक मञ्चमा 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जा गर्ने अभ्यास गरिराखेको हामीले बुझेका छैनौँ। महाराज आँखा चम्काई नबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीलाई गोली हानिएको थिएन, मदन भण्डारीलाई थुनामा राखिएको थिएन। र राजनीति गर्ने भए दरबारको गद्दी छोडेर आइबक्सियोस् मैदानमा भनेर भन्नुभएको थियो। तेरो गद्दी छोड भनेर मदन भण्डारीले भनिराख्दा मदन भण्डारीलाई कुनै मुद्दा लगाइएन। त्यसकारण म यहाँहरूलाई के विनम्रतापूर्वकमा आग्रह गर्छु भने पञ्चायती व्यवस्था थियो त्यस बेलामा, त्यो कालरात्रि थियो भने म तपाईँहरूलाई भन्छु यो के रात्रि हो तपाईँहरूले भन्नुहोस्। त्यो दुर्गा प्रसाईलाई ससम्मान रिहा गर्नुहोस् र वार्ता गर्नुहोस्, कसरी मुलुकका जनतालाई सम्बोधन गर्ने, कसरी लोकतन्त्रप्रति जिम्मेवार बन्ने, म त्यो आग्रह गरिराखेको छु। मैले आज यो व्यवस्था फाल्नुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु, मैले राजा ल्याउनुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु। म यो सोध्न चाहन्छु, आज यो सिङ्गापुर बनेको भए हामीले राजालाई सम्झने थिएनौँ, तर देश टाँट पल्टेको छ, देश जर्जर भएको छ र आज एउटा अभियन्ताले जनताको आवाज उठायो। वित्तीय संस्थाबाट अक्रान्त भएर मानिसहरू रुखमा झुन्डिएर मर्न लागे, विदेशमा मान्छेहरू मर्न लागे, तिनका आवाज बनेर उठ्यो दुर्गा प्रसाई। के अपराध गर्यो दुर्गा प्रसाई? अपराधी हो कि होइन? यदि दुर्गा प्रसाई अपराधी हो भने म बोल्दिनँ। राजा आऊ देश बचाऊ भनेर नागरिकले भनिराख्दा के अपराध गरे? हामीले के भनिराखेका छौँ भने देशमा सङ्कट छ, महाराज अब राजनीति गरिबक्सियोस्, संविधान नच्यातौँ। यदि तपाईँहरूले संविधान च्यात्नुभयो भने मैले भनिसकेको छु, मसाल बोक्नका लागि बालेनहरू तयार छन्, मसाल बोक्नका लागि दुर्गा प्रसाईहरू तयार छन्, लाखौँ दुर्गा प्रसाई र लाखौँ बालेनहरू अगाडि बढ्यो भने तपाईँहरूले कुन जेलमा थुन्नुहुन्छ? म त्यसकारण आग्रह गर्छु, जीवनको उत्तरार्धमा तपाईँहरू देशप्रति जिम्मेवार बन्नुहोस्, लोकतन्त्रप्रति जिम्मेवार बन्नुहोस् र जनताको अदालतमा यदि तपाईँहरूबाट जे जति गल्ती भएको छ त्यो गल्तीका लागि माफी माग्नुहोस्। रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यो उहाँले अपराधै गर्नुभएको छैन, उहाँको कहीँ अपराध साबित हुन सक्दैन भनेर नेपाल प्रहरीका आइजीले बोलिराख्नु भएको हो। र त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति। हामीलाई अब हाम्रो नेता दुर्गा प्रसाई चाहियो भनेर जनताले बोलिराखेको छ, त्यो आवाजलाई हामीले उठाउने कि नउठाउने? त्यसकारण हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्र हो भने यो लोकतन्त्रको उपयोग प्रचण्डले गर्न पाउने, रविजीले गर्न पाउने, केपी ओलीजीले गर्न पाउने जत्तिकै प्रयोग, त्यसको उपयोग दुर्गा प्रसाईले गर्न पाउने कि नपाउने? मुलुक तहस नहस भएको छ, निषेधको राजनीति चलेको छ र मसँग सम्झौता गरेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दरबारभित्र सात दलले गरेको सम्झौतामा धोका भएको छ। केपी कमरेड, दुर्गा कमरेडसँग तपाईँका केही केही मतभेदहरू होलान्, केही केही इगोहरू होलान्, केही केही लेनादेनाहरू होलान्, त्यो मिलाउनुहोस् बसेर। अझ उहाँले त भन्ने गर्नुभएको छ मेरो हजुरबुवा भनेर, तपाईँहरूको त परिवारभित्रको कुरा हो। र आज यहाँ देशका जनताको जुन सपना, जुन हुटुटीलाई सम्बोधन गर्न दुर्गा प्रसाई अगाडि बढिराखेको छ, त्यसलाई नरोक्नुहोस्। वित्तीय संस्थाबाट लुटिएकाहरूलाई न्याय कसले गर्ने, त्यो न्याय गर्नका लागि तपाईँहरू गम्भीर बन्नुहोस्। यो देशको संविधान च्यातिएको छ। यो देशको संविधान च्यातिएको बारे मैले बोलिराखेको होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराखेका छन् यो माफिया र तस्करको सरकार बिचौलियाले आधी रातमा निर्माण गर्यो भनेर भनिराखेका छन्, संसदभित्रै भनिराखेका छन्। र एउटा अभियन्ता भुइँ मान्छेहरूको आवाज लास बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा लास जलेन, दुर्गा प्रसाई पुग्छन् त्यहाँ। र फाँसीको सजाय भएका नेपालीहरू जब विदेशमा अल्पत्र पर्छन् त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। विदेशमा चेलीहरू बेचिन्छन् तिनको उद्धार गर्नुपर्छ, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। र कुनै महिलाले, पुरुषले मलाई बिहा गर्नको लागि पैसा चाहियो भनेर भन्नुहोस्, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। हेर्नुहोस्, कसैले खान पाएन त्यहाँ दुर्गा प्रसाई पुग्छन्। विदेशमा मान्छे लुटियो, विदेशमा मान्छे जेल पर्यो, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। त्यसकारण म के भनिराखेको छु भने दुर्गा प्रसाई अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा सडकको बादशाह हो, सडकको नेता हो। त्यसकारण त्यो प्रतिपक्षी दलको पनि एक मात्रै नेता हो दुर्गा प्रसाई। म तपाईँहरूलाई देखिराख्दा तपाईँहरू जुन यो गणतन्त्रको विरोधमा, यो लोकतन्त्रको विरोधमा, यो फासिस्ट र तानाशाहहरूको विरुद्धमा जसरी ओर्लिराख्नु भएको छ, म उत्साहित भएँ, म तपाईँहरूलाई सम्बोधन गर्न बाध्य भएँ। मैले ड्यासमा देखिराखेको छु, यहाँ अग्रज नेता खेमराज सेढाई हुनुहुन्छ, यहाँ अग्रज नेता सीपी मैनालीज्यू हुनुहुन्छ, यहाँ सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाईज्यू हुनुहुन्छ। म आज के आग्रह गरिराखेको छु भने यो देशको संविधान च्यातिएको छ। यो देशको संविधान च्यातिएको बारे मैले बोलिराखेको होइन, निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराखेका छन् यो माफिया र तस्करको सरकार बिचौलियाले आधी रातमा निर्माण गर्यो भनेर भनिराखेका छन्, संसदभित्रै भनिराखेका छन्। म अर्को पनि जोड दिन चाहन्छु, अहिलेका प्रधानमन्त्री केपी ओलीजी मलाई अदालतले अपदस्थ गर्यो, अब परमादेशले अर्को सरकार बनाउँदैछ, यो अदालत प्रचण्डले जे भन्यो त्यही भन्छ भनेर भनिराख्नु भएको थियो। तर हामीले बुझेका छौँ यो लोकतन्त्रमा अदालत सर्वोच्च हुनुपर्छ, तर अदालत सर्वोच्च छ छैन। संविधानले के लेख्यो भने यो लोकतन्त्र ल्याउन म पनि लडेको थिएँ, सीपी मैनालीजी पनि लड्नु भएको थियो, यहाँ प्रसाईजी पनि लड्नु भएको थियो, दाजु खेमराज सेढाई पनि लड्नु भएको थियो। तर महान जनयुद्धले त उपलब्धि दिन सकेन। हामीले लडेर ल्याएको लोकतन्त्रले हामीलाई लोकको अगाडि लज्जा नमानिकन, शिर नझुकाइकन हिँड्न सक्ने परिस्थिति पनि निर्माण गरिँदैन। त्यसै कारण हामीले खबरदारी गरिराखेका छौँ, हामीले नेताहरूलाई भनिराखेका छौँ अझै पनि समय छ, अझै पनि सच्चिनुहोस् भनेर भनिराखेका छौँ। तपाईँहरू सत्ता कब्जाको अभ्यासमा हुनुहुन्छ। विश्वको कुनै यो राजनीतिक इतिहास छैन, कुनै राजनीतिक मञ्चमा 1 नम्बर र 2 नम्बर पार्टी मिलेर सत्ता कब्जा गर्ने अभ्यास गरिराखेको हामीले बुझेका छैनौँ। अहिले हामीले देखिराखेका छौँ, हेर्नुहोस्, निवर्तमान उप प्रधानमन्त्री र गृहमन्त्री रविजी पार्टी कार्यालयमा गएर लुकेर बसिराख्नु भएको छ। हिजो उहाँ गृहमन्त्री हुँदा उहाँहरूलाई ठिक थियो, रविजीको अपराध थिएन, यो मैले बोल्या होइन, अहिलेका प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको हो। यो उहाँले अपराधै गर्नुभएको छैन, उहाँको कहीँ अपराध साबित हुन सक्दैन भनेर नेपाल प्रहरीका आइजीले बोलिराख्नु भएको हो। र त्यस बेलाका तत्कालीन महान्यायाधिवक्ताले के भन्नुभयो भने हामीले उहाँलाई क्लिन चिट दिइसकेका छौँ, उहाँको विरुद्धमा कुनै मुद्दा दायर हुनेवाला छैन भनेर भनिराख्नु भएको थियो। तर आज किन यो आयो भन्दा अब रविजीसँग पनि बार्गेनिङ गर्ने कुरा आइराखेको छ र अब सुरु भयो निषेधका राजनीति। त्यसकारण हामीले रविजीलाई भन्यौँ यो व्यवस्था फाल्नुपर्छ, तपाईँ यदि सडकमा आउनुभयो भने हामी तपाईँलाई 81 82मै प्रधानमन्त्री बनाइदिन सक्छौँ, 84सम्म पर्खिन पर्दैन भनेर भनेका थियौँ। तर उहाँले हाम्रो कुरा सुन्नु भएन, आज लुकेर बस्नु भएको छ। कति दिन लुक्नुहुन्छ? त्यसकारण हामी के भन्छौँ भने पार्टी कार्यालयमा नलुक्नुहोस्, तपाईँ लोकप्रिय नेता हुनुहुन्छ, जनताले तपाईँले दिएको अभिव्यक्ति 20 लाखले एकै रातमा हेरिराखेको छ, तपाईँ सडकमा आउनुहोस् र साँचो लोकतन्त्र ल्याउनुहोस्। अब यो दलतन्त्रलाई फाल्नुहोस्।
तब मात्रै समृद्धि र विकासलाई हामी संस्थागत गर्न सक्छौँ, तब मात्रै हामी जनताका इच्छा र चाहनालाई सम्बोधन गर्न सक्छौँ, तब मात्रै हामी परिवर्तनको नेतृत्व गर्न सक्छौँ, तब मात्रै रवि लामिछाने देश बोक्न सक्नुहुन्छ। अब यति रवि लामिछानेलाई भनिसकेपछि म छोटोमा मैले फेरि एउटा अभियन्ता दुर्गा प्रसाईजीको नाम लिनै पर्छ। हामी राजनैतिक विश्लेषण गर्छौँ, यो राजनीतिक विश्लेषण गर्ने पाटोमा म हिँडिराखेको थिएँ, मलाई पनि दुर्गा प्रसाईजीको अभियान मन पर्यो। हेर्नुहोस्, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान हेर्नुहोस्, जसको उद्घाटन श्री 5 महाराजधिराज ज्ञानेन्द्रबाट 79 साल फागुन 1 गते मेचीको पुलबाट त्यो उद्घाटन भयो। राजाले किन त्यो कार्यक्रममा चाहिँ सवारी भयो भनेर यहाँ चाहिँ जोडिएको छ। हेर्नुहोस्, धेरैले भन्छन् दुर्गा प्रसाई र ज्ञानेन्द्रको बिचमा विवाद छ भनेर भन्छन्, तर म भन्छु यदि विवाद भएको भए श्री 5 ज्ञानेन्द्र किन जानु हो भन्दा मुलुक तहस नहस भएको छ, निषेधको राजनीति चलेको छ र मसँग सम्झौता गरेर 63 साल वैशाख 11 गते राजा ज्ञानेन्द्रसँग दरबारभित्र 7 दलले गरेको सम्झौतामा धोका भएको छ। ज्ञानेन्द्रले आजभन्दा 13 वर्ष अगाडि न्युज 24 को कार्यक्रममा भन्नुभएको थियो, मसँग 4-5 बुँदे चाहिँ सम्झौता भएको 63 साल वैशाख 11 गते। त्यस बेला भारतबाट करण सिंह पनि त्यो चाहिँ सम्झौता गरिराखेको बेलामा उपस्थित हुनुभएको थियो र उहाँले पनि मलाई आश्वस्त पार्नुभएको थियो भनेर स्वयं राजा ज्ञानेन्द्रबाट पनि आदेश आएको थियो। यहाँ राजा ज्ञानेन्द्र पनि अन्यायमा परे हेर्नुहोस्, र एउटा अभियन्ता भुइँ मान्छेहरूको आवाज लास बोकेर आउने दुर्गा प्रसाई हेर्नुहोस्, पशुपतिमा लास जलेन, दुर्गा प्रसाई पुग्छन् त्यहाँ। र फाँसीको सजाय भएका नेपालीहरू जब विदेशमा अल्पत्र पर्छन् त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। विदेशमा चेलीहरू बेचिन्छन् तिनको उद्धार गर्नुपर्छ, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। र कुनै महिलाले पुरुषले मलाई बिहा गर्नको लागि पैसा चाहियो भनेर भन्नुहोस्, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। हेर्नुहोस्, कसैले खान पाएन त्यहाँ दुर्गा प्रसाई पुग्छन्। विदेशमा मान्छे लुट्यो, विदेशमा मान्छे जेल पर्यो, त्यहाँ पनि दुर्गा प्रसाई पुग्छन्। त्यसकारण म के भनिराखेको छु भने दुर्गा प्रसाई अहिलेको परिप्रेक्ष्यमा भन्नुपर्दा सडकको बादशाह हो, सडकको नेता हो। त्यसकारण त्यो प्रतिपक्षी दलको पनि एक मात्रै नेता हो दुर्गा प्रसाई। हाम्रा विवादहरू होलान्, दुर्गा प्रसाई एउटा विद्रोही नेता हो। हेर्नुहोस्, दुर्गा प्रसाई राजनीतिज्ञ होइन, तर पनि हामी भन्न बाध्य छौँ, केपी कमरेड दुर्गा प्रसाई तपाईँको पार्टीको पूर्व केन्द्रीय सदस्य हो, दुर्गा कमरेड हो। त्यसकारण त्यो तपाईँमा पनि कमरेडी भावना छ भने दुर्गा प्रसाईलाई सम्झाउनुहोस्। किन विद्रोह गर्यो दुर्गा प्रसाईले? किन आज कम्युनिस्ट आन्दोलनबाट आज टाउको झुकाएर किन कम्युनिस्टहरूले सत्ता कब्जा गर्यो भनेर सीपी मैनालीजीले बोलिराख्नु भएको छ। सीपी मैनालीजी पनि आज संवैधानिक राजसत्ता सहितको राजतन्त्र ल्याउनु पर्छ भनेर बोलिराख्नु भएको छ। किन बोल्नुभयो? किन मोहन वैद्यले राजा चाहिन्छ भनेर भन्नुभयो? किन मदन भण्डारीजीले राजा चाहिन्छ भनेर भन्नुभयो? यी यावत प्रश्नहरू छन्। हामी त्यसै कारण के भनिराखेका छौँ भने राजा आऊ देश बचाऊ भनेर नागरिकले भनिराख्दा के अपराध गरे? त्यसै कारण हामी पनि नागरिकको आवाजहरू बोकिराखेका छौँ र हामीले साँच्चै आजको यो कार्यक्रममा तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामीले के भनिराखेका छौँ भने देशमा सङ्कट छ, महाराज अब राजनीति गरिबक्सियोस्। हामी यो भन्न बाध्य भइराखेका छौँ। हामीलाई साथ चाहियो, हामीलाई अब हाम्रो नेता दुर्गा प्रसाई चाहियो भनेर जनताले बोलिराखेको छ। त्यो आवाजलाई हामीले उठाउने कि नउठाउने? त्यसकारण हामीले के भनिराखेका छौँ भने यो लोकतन्त्र हो भने यो लोकतन्त्रको उपयोग प्रचण्डले गर्न पाउने, रविजीले गर्न पाउने, केपी ओलीजीले गर्न पाउने जत्तिकै प्रयोग, त्यसको उपयोग दुर्गा प्रसाईले गर्न पाउने कि नपाउने? तपाईँहरूले मैले सुनेको छु, भाषणमै सुनेको छु, मदन भण्डारीले बोल्नु भएको थियो, स्वर्गीय नेता, म श्रद्धेय नेता, म मदन भण्डारीलाई सम्मान गर्छु, महाराज आँखा चम्काई नबक्सियोस् भनेर भन्दाखेरि मदन भण्डारीलाई गोली हानिएको थिएन, मदन भण्डारीलाई थुनामा राखिएको थिएन। र राजनीति गर्ने भए दरबारको गद्दी छोडेर आइबक्सियोस् मैदानमा भनेर भन्नुभएको थियो। तेरो गद्दी छोड भनेर मदन भण्डारीले भनिराख्दा मदन भण्डारीलाई कुनै मुद्दा लगाइएन। त्यसकारण म यहाँहरूलाई के विनम्रतापूर्वकमा आग्रह गर्छु भने पञ्चायती व्यवस्था थियो त्यस बेलामा, त्यो कालरात्रि थियो भने म तपाईँहरूलाई भन्छु यो के रात्रि हो तपाईँहरूले भन्नुहोस्, म बोल्दिनँ। मैले बोलिराख्दा मलाई फेरि प्रतिगमनका आवाजहरू उठ्यो भनेर भनिएला, तर मैले यो जनताको आवाज उठाएको हो। जनताले आज भनिराखेको छ अब यो व्यवस्था फाल्नुपर्छ, यो नेतालाई फाल्नुपर्छ भनिराखेको छ। र दलभित्रकै दोस्रो तहका नेताहरू पनि उकुस मुकुसमा छन्। त्यसकारण एउटा आन्दोलन, एउटा विद्रोहको तयारी गरिराखेको नेतालाई जुन निषेध गर्ने काम गरियो नि, त्यो गलत काम गरिएको छ। म त्यसकारण अहिलेका अब हामीले त भन्ने गर्छौँ, हामीले सम्मान गरे हो, कम्युनिस्टहरू राष्ट्रवादी हुन्छन् भनेर सम्मान गरे हो। भारतसँगको नाकाबन्दी ताका हामीले केपी ओली जिन्दाबाद भनेकै हो।
र हामीले भारतको विरोध गरेकै हो, तर त्यो विरोध आजसम्म कायम किन रहन सकेन? आजसम्म हामीले किन केपी ओली जिन्दाबाद भन्न सकेनौँ? आज केपी ओली जहाँ गयो त्यहीँ अनेक स्वरहरू सुनिएका छन्। आज परराष्ट्र मन्त्री आर्जु राणा जहाँ गयो त्यहीँ विरोध आइराखेको छ, मान्छे थुनिराखेको छ, मुद्दा चलिराखेको छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्छु भने यो लोकतन्त्र हो कि होइन? यदि लोकतन्त्र आएको छैन भने अब एकचोटि साँच्चै मैले फेरि हर्क साम्पाङलाई सम्झन चाहन्छु, दलतन्त्रलाई तोडौँ, लोकतन्त्र स्थापनाका लागि अब हामी सबै जुटेर लडौँ। यदि हामी लड्न सकेनौँ भने यहाँ लाखौँ दुर्गा प्रसाईहरू जेलमा सड्नेछन्। त्यसैले म आग्रह गर्छु, म सम्झाउँछु, हामीले विनम्रतापूर्वक प्रधानमन्त्रीलाई हामी आग्रह गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेसका गृहमन्त्रीलाई भनिराखेका छैनौँ। नेपाली काङ्ग्रेस पनि प्रजातन्त्रको लागि 70 वर्षको इतिहास बोकेको नेपाली काङ्ग्रेस, म आज श्रद्धेय नेता बीपीलाई सम्झन्छु। उहाँले मेलमिलापको नीति लिएर राजाको गर्दन तल मेरो गर्दन माथि भनेर भारतमा लामो समय निर्वासन बसेर पनि, लामो समय थुनामा रहेर पनि, झन्डै 100-150वटा मुद्दा बोकेर पनि उहाँले के भन्नुभयो भने मैले देशका लागि राजनीति गर्ने हो, त्यसकारण यो देशमा राजा भएन भने प्रजातन्त्र चल्न सक्दैन, त्यसकारण संवैधानिक राज संस्थालाई हामीले स्पेस दिनुपर्छ भनेर बीपीले पनि भन्नुभएको हो, स्वर्गीय मनमोहन अधिकारीले पनि भन्नुभएको हो। यी नेताहरूले त्यसै बोलेनन्। मैले त्यसकारण के भनिराखेको छु भने मैले आज यो व्यवस्था फाल्नुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु, मैले राजा ल्याउनुपर्छ भन्दा म प्रतिगमनकारी हुन्छु। म यो सोध्न चाहन्छु, आज यो सिङ्गापुर बनेको भए हामीले राजालाई सम्झने थिएनौँ, तर देश टाँट पल्टेको छ, देश जर्जर भएको छ र आज एउटा अभियन्ताले जनताको आवाज उठायो, वित्तीय संस्थाबाट आक्रान्त भएर मानिसहरू रुखमा झुन्डिएर मर्न लाए, विदेशमा मान्छेहरू मर्न लाए, तिनका आवाज बनेर उठ्यो दुर्गा प्रसाई। के अपराध गर्यो दुर्गा प्रसाई? अपराधी हो कि होइन? यदि दुर्गा प्रसाई अपराधी हो भने म बोल्दिनँ, तर तपाईँहरूले र देशका जनताहरूले जसको घाँस बाँस कपासको लागि दुर्गा प्रसाईले सङ्घर्ष गर्यो, जो सिरक ओढ्न नपाएकाहरूलाई जाडामा सिरक गएर बाँड्यो, जसले अनाज खान नपाएका भोकै बसेकाहरूलाई चाहिँ अन्न बाँड्यो, जसले ड्रेस लाउन नपाएका विद्यार्थीहरूलाई ड्रेस दियो, एउटा भविष्य दियो, एउटा सपना बोकायो र आफू बाँच्नका लागि सङ्घर्ष गर्यो, सङ्घर्ष गर्नुहोस् भनेर सिकायो, त्यो दुर्गा प्रसाईलाई किन निषेध गर्ने? त्यसकारण त्यो दुर्गा प्रसाईलाई ससम्मान रिहा गर्नुहोस् र वार्ता गर्नुहोस्, कसरी मुलुकका जनतालाई सम्बोधन गर्ने, कसरी लोकतन्त्रप्रति जिम्मेवार बन्ने, म त्यो आग्रह गरिराखेको छु। तपाईँहरू सबैजना यहाँ बुझ्ने हुनुहुन्छ, मेरा यहाँ अग्रजहरू पनि हुनुहुन्छ। मैले धेरै लामो भनिराखेको छुइनँ, तर यथार्थ धरातल के हो भने दुर्गा प्रसाईजीको स्वास्थ्य पनि गम्भीर अवस्थामा छ। उहाँ क्यान्सर सर्भाइभर हो, क्यान्सर बोकेको मान्छे हो, जुनसुकै बेला उहाँ मर्न सक्नुहुन्छ। म त्यसै कारण प्रहरी मित्रहरूलाई म के आग्रह गर्छु भने गृह मन्त्रालयले भन्ला, प्रधानमन्त्रीको कार्यालयले भन्ला, थुन कुट जम्मै कुरा भन्ला अरे, तर त्यसको जिम्मा, त्यसको हिसाब किताब हुन्छ र जनताले त्यसको हिसाब किताब गरिराखेका छन्। लाखौँ जनता अब काठमाडौँ केन्द्रित आन्दोलन गर्नका लागि बस चढेर हिँडिसकेका छन्। त्यसकारण म आग्रह गर्छु, म द्वन्द्व चाहन्न, द्वन्द्व बिना देशमा निकास आउनुपर्छ। त्यसकारण सच्चिनका लागि म अहिलेको सरकारका प्रधानमन्त्री केपी ओलीजीलाई म विनम्रतापूर्वकमा आग्रह गर्छु, केपी कमरेड, दुर्गा कमरेडसँग तपाईँका केही केही मतभेदहरू होलान्, केही केही इगोहरू होलान्, केही केही लेनादेनाहरू होलान्, त्यो मिलाउनुहोस् बसेर। अझ उहाँले त भन्ने गर्नुभएको छ मेरो हजुरबुवा भनेर, तपाईँहरूको त परिवारभित्रको कुरा हो। र आज यहाँ देशका जनताको जुन सपना, जुन हुटहुटीलाई सम्बोधन गर्न दुर्गा प्रसाई अगाडि बढिराखेको छ, त्यसलाई नरोक्नुहोस्। वित्तीय संस्थाबाट लुटिएकाहरूलाई न्याय कसले गर्ने, त्यो न्याय गर्नका लागि तपाईँहरू गम्भीर बन्नुहोस्। मैले त्यसै कारण पुष्पकमल दाहाललाई, उहाँको पार्टीको पनि पूर्व केन्द्रीय सदस्य हो र सैनिक हिरासतमा 6 महिना बसेको दुर्गा प्रसाई जो आज चाहिँ नि गलत ढङ्गबाट उहाँलाई थुनामा राखिएको छ, त्यसकारण म प्रचण्डलाई के आग्रह गर्छु भने प्रचण्ड कमरेड, एकचोटि देश बोक्नका लागि, देश बोक्ने योद्धा दुर्गा प्रसाईको रिहाईको लागि तपाईँले संसदभित्र माग गर्नुपर्छ कि प्रधानमन्त्रीसँग माग गर्नुपर्छ कि जनताको अगाडि आएर उभिएर भन्नुपर्छ कि तपाईँ साँच्चै देशको नेता हो भने म प्रचण्ड कमरेडलाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई म आग्रह गर्छु, जनयुद्धका महानायक प्रचण्डलाई, तपाईँको जनयुद्धले जनतालाई केही पनि उपलब्धि दिन सकेन, उपलब्धि केही पनि नदिए पनि हामी तपाईँलाई अझै जनयुद्धको महान कमान्डर भइराखेका छौँ, अझै पनि हामी तपाईँलाई चाहिँ यो देशको नेता बनाउन चाहिराखेका छौँ। तर तपाईँले देशको पक्षमा बोल्ने कि नबोल्ने, जनताको पक्षमा आवाज उठाउने, एउटा नेता थुनिएको छ त्यो नेताको पक्षमा आवाज उठाउने कि नउठाउने, यहाँ त्यो मात्रै होइन, प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री प्रचण्ड र केपी ओलीजीले सँगै टेबलमा बसेर दुर्गा प्रसाईसँग भात खाएको तस्बिरहरू हामीले हेरेका छौँ।
ए बाबा, नुनको सोझो गर्नु भन्ने त हाम्रो धर्मशास्त्रमा लेखिएको छ। तपाईँहरूले दुर्गा प्रसाईको नुन खानुभएको छ, नुन खाएको व्यक्तिलाई पनि तपाईँहरू घात गर्ने, तपाईँहरू राजालाई पनि घात गर्ने, तपाईँहरू जनता लुट्ने, मुलुक लुट्ने, कहिलेसम्म लुट्ने के? त्यसकारण तपाईँहरू अब जीवनको उत्तरार्धमा आइसक्नु भएको छ। सच्चिनुहोस् र देशको समृद्धि र विकासका लागि फेरि एउटा राष्ट्रिय सहमति निर्माण गरौँ, फेरि कसैले कसैलाई निषेध नगरौँ र सबैले नेपाली भएर बाँच्ने र राजनीति गर्नुपर्ने स्थितिको निर्माण गरौँ। संविधान नच्यातौँ। यदि तपाईँहरूले संविधान च्यात्नुभयो भने मैले भनिसकेको छु, मसाल बोक्नका लागि बालेनहरू तयार छन्, मसाल बोक्नका लागि दुर्गा प्रसाईहरू तयार छन्, लाखौँ दुर्गा प्रसाई र लाखौँ बालेनहरू अगाडि बढ्यो भने तपाईँहरूले कुन जेलमा थुन्नुहुन्छ? म त्यसकारण आग्रह गर्छु, जीवनको उत्तरार्धमा तपाईँहरू देशप्रति जिम्मेवार बन्नुहोस्, लोकतन्त्रप्रति जिम्मेवार बन्नुहोस् र जनताको अदालतमा यदि तपाईँहरूबाट जे जति गल्ती भएको छ त्यो गल्तीका लागि माफी माग्नुहोस्। आउनुहोस्, हामी मिलेर नेपाल र नेपाली भनौँ, नेपालको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि फेरि एकचोटि देश र जनताका नाममा राजनीति गरौँ भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। जय देश, जय नरेश।